And welcome back to my channel. So धेरै पछि भ्लग आएको छ मेरो चाहिँ। सो अब भ्लग आउनुको कारण चाहिँ के हो भन्दाखेरि, भ्लग आउनुको कारण चाहिँ अब इन्डिया जानु आँटेको आज। सो त्यही भएर धेरै एक्साइटेड त छैन, थोरै थोरै छु, किनकि मेरो यो सेकेन्ड टाइम भएर होला। अहिले चाहिँ यहाँ धेरै गर्मी छ। म भर्खर कलेजबाट आएको, बाफ्रे यति धेरै गर्मी कि बाफ्रे बाँच्नु सक्दिनँ म। सो त्यही हो, हामी इन्डिया जानु आँटेको। अब कता जानु आँटेको, कहाँ जानु लागेको चाहिँ तपाईँहरूले देखिहाल्नुहुन्छ भिडियोमा। सो अब चाहिँ लुगासुगा चेन्ज गरेर जानुपर्ने हुन्छ कलङ्कीमा। सो सबैजना त्यहाँ ग्यादर भएर हामी चाहिँ इन्डियाको लागि निस्किन्छौँ। So bye bye.
So guys, हामी चाहिँ लोकेसनमा आइपुगिसक्यौँ।
मैले लुगा पनि चेन्ज गरेर आएँ
कहाँ?
होइन,
हामी चाहिँ कुरिरह हो, अब कसलाई दिदीहरूलाई कुरिरह हो। अनि त्यसपछि हाम्रो साथीहरू
तिमी यसरी सर्ने सोधी हामी चाहिँ पेट्रोल पम्प आइपुग्यौँ। अब ए आज हामी तराईमा जाने, तराई हुन्छ होला है,
तराई भन्नाले रातभरि उतो छ। अनि भोलि अब यति यति हेर, अनि त्यसपछि हामी उता पुग्छ होला के अरे
तराई पुग्यो।
तराई होइन हौ,
स्टेसन होइन हो, किनकि हामी
अँ त्यतैतिर पुग्छ। सो गाइज किप वाचिङ। तपाईँहरूले मलाई चिन्नु भएको छैन होला। सो it's me Marina Ghale, पुनमको च्यानलमा आएको छौँ।
म त पहिल्यै गर्मीले चितायो क्या, त्यहाँबाट म यतिकै आएको। ओ खलासी बहिनी, खलासी बहिनी, पैसा कति हो तिम्रो? अलिक पर जाऊ न,
पैसा दे रहे
यता हेर। वा
पैसा दे रहे मुझे भी।
सँग आहा पैसा। माइकल दाजुले चाहिँ मेरो सुटकेस बोकिदिनु लाग्नु भएको छ, धन्यवाद दाजु। वा ब्रिटिस लाउरेहरू फेरि सक्दैन कि सिङ्गापुरे होइन, हाम्रो बस्छ त्यो हो। अब यो लाउरे म चाउरे के दाइ, thank you दाइ, thank you के दाइ।
आरिगातो।
यसले चाहिँ यस्तो बोक्दैछ, यस्तो मान्छे कहाँ पाउँछ? सबैजना जाँदैछौँ हामीहरू। म चाहिँ यहाँ यस्तो सरिरहेको छु। धन्यवाद दाइ। उता जुत्ता आइदिया के त यो गाडीमा जानुपर्ने हुन्छ है। कस्तो भिडियो बनाउनु लाग्छ क्या, म त भ्लग बनाइरहेको थिएँ माइकल। सो हामी चाहिँ अहिले कता पुग्यो, कता पुग्यो अहिले, कता पुग्यो, कता पुग्यो सोध्दैछु नि तँलाई।
दार्जिलिङ।
धादिङ, यता धादिङ चाहिँ उतै होइन, धादिङका बेसमा, धादिङ बेसमा पुग्यो। माथि चाहिँ होइन कि यो यता ठ्याक्कै यो कटेपछि जोस धादिङ भन्दो रहेछ भन्छ। अन्त यति हो। अनि खाजा खाने, खाजा खानलाई झरेका छन् अरूहरू। हामी के खाजा खाने? अहिले कति बज्यो है अहिले? कस्तो गनेर छ पनि त्यो।
किधर
अहिले चाहिँ
ये मेडिसिन ले लो।
कति बज्यो भन्दाखेरि 4:34 भयो।
It is empty.
अब एकैचोटि कहिले रोक्छ हौ? अब 10 बजे है, 9 बजे हो।
9 बजे।
क्या हो रहा है?
4 5 6 7 8।
के खाने हो कि के?
मेरे भ्लग में आ जाओ भैया, मैं भ्लग बना रहा हूँ।
सेलरोटी ल्याउन
भैया आपको कैसे लग रहा है नेपाल पर?
पायो भने ल।
बहुत खुशी हो रही क्योंकि मेरा एक सपना था ना कि यहाँ से भी कुछ यूथ इंडिया का दौरा करे और एक अच्छा अनुभव के साथ वापस आए।
मैं जैसी ब्यूटीफुल ब्यूटीफुल लड़की को देखा ना, इसीलिए बहुत खुश है।
आज वो पूरा हो रहा है।
अच्छा लगा आपको ना, वो उधर जाना पड़ेगा एक बार फिर से आना, हम हमारा गाँव जाना पड़ेगा।
किधर? जरूर जरूर चलेंगे ना।
हाँ उधर कश्मीर है ना, वैसे ही है। हाँ आपको उधर
ओके। कौन सा एरिया?
टिप्लिङ।
टिपलिंग।
टिपिङ। हाँ हाँ एक बार जरूर आना।
हम चलेंगे।
सो
चलिए।
हामीहरू चाहिँ अब यहाँबाट चाहिँ कता हो, बोल्न सकेन हो, धेरै गाडीले ठोकेलाई यस्तो छ। यो सिट जाँदैन पछाडि, बल्ल यति भयो। यसको त पछाडि गएको छ नि बिचरा ठाडै छ। म त यसो सुतेको छु, यसरी सुतेको छु। यस्तो हालत यस्तो छ।
टायर्ड यार। कहिले
सो हामी चाहिँ फाइनल चितवन आइपुग्यौँ गाइज। अनि यो र म जस्तो पोजिसनमा सुत्दा पनि, ओ यहाँ हेर्न, जस्तो पोजिसनमा सुत्दा पनि निदाएन है। तर म कस्तो कस्तो पोजिसनमा सुतेन हामी, बाप्रे।
म निदाइ
उत्तानो पारेनौँ कि घुँडा टेकेनौँ कि, जस्तो पोजिसनमा सुत्दा पनि किन निदाएनौँ बाप्रे। म झन् लम्बु मान्छे, यस्तो बाप्रे तनाव हुन्छ मलाई।
चाउमिन पाउँछ क्या
उता उता ऊ चरपट्टि ऊ पेट्रोल पम्प छ पछाडि, उता ऊ। हामी चाहिँ रातिको 9 बजेको अहिले। ओइ खाना खाने के लिए जाऊ।
खाना खान्छौ तिमी? सो अघि चटपटे खानै पाएन हामीले है, अरूहरूले चाहिँ खायो है, हामीले खानै नपाएर चाहिँ नपाएर। सो हामी चटपटे खान आँटेको। हामी त गएको अब सिस्टर हाम्रो सिस्टर ओइ त्यहाँ केही फाइदै भएन नि यहाँ।
यता हेर्न।
कस्तो मजाले है सिस्टरले काट्यो। ओइ सिस्टरले काटेर पुरै यो उयसमा दिनुभएको कस्तो मजाले दिनुभएको। चटपटे खान गएको है, झन् तर्स्यो हामी।
चटपटी होइन,
त्यो भुजा मात्रै हो। पैसा बा तिमी बुवा खाने सुन्नु न, कहिले खाने सिस्टर? उसलाई पनि हुन्छ। कहिले सिस्टर सुन्नु न, हामी के तर है, हामी कोक खायो, पानीपुरी खायो, अनि चटपटे खायो, तर सुटीले 100 रुपियाँ मात्रै ल्यायो, ठिकै पऱ्यो। सुटीलाई किन हामीलाई नमिठो बनाइदिएको त होइन?
नमुन्डेको चार्ज काट्यो।
म त यस्तो भएन क्या, कति भयो भने के अरे भने 100 रुपियाँ कोकको त भन्दा त अहिले चुप न चुप, चुप न चुप। सिधा सुन्नु न, हामी होइन एउटा कोक होइन पानीपुरी अनि चटपटे खाएको क्या, अनि त्यसपछि त्यो हजुरआमालाई कति भयो भने 100 रुपियाँ कोकको भनेको चुप न चुप, चुप न चुप अनि 100 रुपियाँ दिएर आएको। यस्तो नमिठो भुजा मात्रै क्या, प्याज पनि यत्रो यत्रो भएर हाल्दैछ भनेर छ्या। मिठो है।
अब काकरभिट्टामा गएर पानीपुरी खाने।
I'm a vlogger. I don't know how to vlog, but going, going. Not I English, not I Hindi, Nepali also not I what country.
After this India. After this India.
अब एकछिन बस्ने बोर्डर।
Really? अहिले
तिमीलाई चाहिँ के चाहियो? भिडियो गर्नु या नगर्नु तिमीलाई बा होइन सिस्टर। I know, मलाई थाहा छ नि त। ऊ गएर आइसक्यो ल बहिनी।
काठमाडौँ, ठ्याक्क काठमाडौँ। कोही गोदावरीबाट, कोही लुम्बिनीबाट, कोही ललितपुर, कोही भक्तपुर।
सो हामी चाहिँ फेरि त्यहाँबाट Train अर्को ट्रेन गरेर जानुपर्ने हो।
We can go here.
बाहिर यस्तो छ।
यहाँ हमारा बस्छ। दाइ, हामीले चेन्ज गर्नुपर्छ हो। कुन लाइनमा?
कुन चाहिँमा? कुन चाहिँ? यो 100 रुपियाँमा?
उयसमा त्यस्तो दिपा।
अब छेउमा बसेँ है म।
गाडी ल।
बुर्रा एक किता कहाँ गया हौ सेल्फी? So finally we reach guys, हामी चाहिँ पुगिसक्यौँ। हामी चाहिँ कहाँ पुग्यौँ भन्दाखेरि इन्डिया पुग्यौँ, तर सिलगढी पुग्यौँ इन्डिया। सो यहाँ चाहिँ यो नि कलेज रहेछ, सेन्ट जेभियर्स कलेज, हाम्रो duplicate college. Sister how are you? यस्तो रहेछ यहाँ चाहिँ, यस्तो रमाइलो आगोको बोट रहेछ। सो अब चाहिँ फ्रेस भएर भेट्नुपर्ने हुन्छ guys, bye bye. So hello guys, हामी चाहिँ पुगिसक्यौँ सिलगढी चाहिँ, इन्डिया सिलगढी चाहिँ पुगिसक्यौँ। अब उता चाहिँ पुग्नुपर्ने बाँकी नै छ, बढी क्या हो। सो अब चाहिँ मुख धुनुपर्ने हुन्छ। नेपालदेखि एकचोटि पनि मुख धोएको छैन, एकचोटि पनि। अनि अब जस्तो कि धुइरहेको च्याप च्याप हुन्छ क्या पहिला वर्ष नि, अब एक्सपिरियन्स भइसक्यो नि त, अनि त्यो भएर नधुयो भने च्याप च्याप हुने रहेछ हुन्छ। त्यो भएर अहिले एकैचोटि धोएको। अब तर किन गरेको छैन, कपाल च्याप च्याप भइसक्यो। 3 बजी उठेर नुहाएको त खाइदियो। बडी पनि धुनुपर्ने कस्तो कालो कालो हो हातहरू, भएको नभएको बडी हुँदैछ। केटाहरूले यस्तो गर्दैन, मलाई हाँस्नु फेरि बडी नगर्नु के गर्छ त्यस्तो होइन। यहाँ राम्रो रहेछ। Tired guys. यहाँ चुकुलो खाना नि, यहाँ चुकुलो खाना छ। ल No, there is no no. यहाँ पनि त्यहाँ पो रहेछ। पानी त यहीँभित्र छ नानी। सो फाइनली सकिसक्यो। मुख सुक धोएर कति गोरो देखेको। लाइटिङ मिलेन भने चाहिँ कालो देख्ने क्या। सो चिरिच्याट्ट बाँधेर मुख चिरिच्याट्ट धोएर भइसक्यौँ। अब लुगा चेन्ज गर्नुपर्ने हुन्छ किनकि ट्रेनमा धेरै धेरै नै गर्मी हुन्छ। अनि त्यसैमाथि अघि यो जिन्स लगाएको, जिन्स होइन सेट जगर्स लगाएको, जगर्समा त्यो उसको कालो लागेर यहाँ यसरी यसरी कालो लागेर। सो अब लुगासुगा फेरेर फ्रेस भएर एकछिन सुतेर नुहाऊँ भने अब नुहाउनु हुन्थ्यो कि अहिले नुहायो भने भरे ट्रेनमा यस्तो बिजोग हुन्छ हालत। त्यो भएर मलाई सोच्दै म ओहो लागिरहेको छ। सो म उता गएर मात्र नुहाउँछु, सफै छु अहिले त। मैले योपालि चाहिँ मुख धोइनँ, अस्ति पालि त मुख धोएकै गरेर पुरै च्याप च्याप भएको थियो यस्तो पुरै। अनि योपालि चाहिँ ध्यान दिएर काम गरेँ मैले। सो फ्रेस फ्रेस गरेर भेट्नुपर्ने हुन्छ अब। Bye bye. So guys, खाजासाजा खाएर ब्रेकफास्ट गरेर खाना खाएर मिसामा गएर खाना खाएर सो हामी चाहिँ अब रेडी भइसक्यौँ निक्लिनुको लागि। अनि हेर्नु न यहाँनिर सनस्क्रिन थोरै हालेको सबै भएछ, अब नलाउनु त कुरै भएन, के गर्नु। सो अब सनस्क्रिन धसेर भाग्नुपर्ने हुन्छ, टाप टाप कसरी हुन्छ, टाप कसरी लाउनु त्यो पनि छ त, किनकि डर छ नि त। अब अलिक धेरै लगाउनु पर्छ। आमामामामामामा, what is this? बाहिर चाहिँ धेरै नै सनस्क्रिन, बाफ्रे किन लगाइदियो त्यो बहिनीको काम हो। त्यो बेलामा थोरै हालेको त सबै गइदिन्छ कि। आइज के गर्नु लाग्यो यस्तो सनस्क्रिन डरलाग्दो? कसले?
कहाँ?
मलाई त राम्रो भ्लग पनि राम्रै भएको छैन, मलाई बनाउनु नै आएन। के गर्नु अब यस्तो सुरुवातमा।
सो गाइस, हामी चाहिँ सनस्क्रिन लगाएर रेडी भएर अब निस्किनु लागेको। धेरै मेकअप चाहिँ गरेन किनकि ट्रेनमा त्यस्तै हुँदो रहेछ हालत। गर्मीले मर्नु लागिसक्यो मेरो, एकैछिनमा सबै पग्लिन्छ।
सो हामी चाहिँ अब यतिकै बिहानकै लुगामा जान्छौँ, हिजोकै लुगामा हो, किनकि त्यहाँ यस्तो कि अब ट्रेनमा फोहोर हुन्छ नि त, हाफ लगाएर जाउँ भने पनि अब त्यो हाफ लगायो भने सबै च्याप च्याप हुन्छ। सो त्यो भएर अब होइन, सो त्यो भएर यति जानुपर्ने हुन्छ है। सो हामी चाहिँ बहिनी तिमी कहाँ जान आँटेको? अहिले जान आँटिसक्यो त, रेडी भइसक्यो।
अहिले निस्किने हो कि छिटो?
ए ल ल, अब एकैचोटि ट्रेनमा गएर भेट्छु है त, बाई बाई। सो म चाहिँ अब यत्तिकै जानु आँटेको कि, किनभने अब ट्रेनमा मान्छे कालो हुन्छ। सो सेतो लुगा कति कालो हुन्छ भरे हेर्दै जानुहोस्। यत्तिकै जाने अब यत्तिकै।
बिहानदेखिको। सो पछि भेटौँला, बाई बाई।